हेलो हाई नमस्कार सबैजनामा। आज चाहिँ दमदार सेल खानुपर्छ। मैले चाहिँ यो राम्रो टाइटिनको चामल एकदम नै त्रिशुलीको असाध्यै राम्रो छ, त्यो भिजाइछु। ल्वाङ सुकमेल मेथी हालेर अब पिस्नुपर्छ र काँडेदार सेल बनाउनुपर्छ। म त्यो हजुरलाई देखाउँछु, हजुरहरूले चाहिँ सँगसँगै हेर्नुहोस् है त। यो चामल चाहिँ मैले 6-7 घन्टा भिजाएको चामल हो। यी मेथी पनि कस्तो राम्रो, ल्वाङ सुकमेल सँगै राखेर भिजाइदिँदाखेरि चाहिँ पानीले त्यो जुन मोइस्चर हुन्छ नि त्यो चामलको भित्रभित्र गएर मिठो बास्नादार सेल बन्छ। अनि खाने भएपछि त मिठो बनाएर खानुपर्छ। अब पिसौँ है त। दुई चार दाना मरिच पनि राख्दैछु है मैले। फाइनल्ली पिठो पिसेर मैले तयारी गरेँ। आधा पिठो खस्रो आधा पिठो मसिनो बनाएको छु। त्यसो भएपछि अनि सेलमा काँडा पनि उम्रिन्छ, हेर्दा नि राम्रो हुन्छ, खाँदा नि मिठो हुन्छ होइन। एकदम नै लगावसित कामहरू गर्नुपर्छ है त, खुसी खुसी भएर। कोही खस्रो कोही मसिनो, मैले थरी थरीको बनाएको छु नि त पिठो। अब चिनी राखौँ है त। चिनी राखे पनि हुन्छ, सखर राखे पनि हुन्छ। कहिले कहिले त हाम्रो घरमा त फेरि यस्तो उसमा सेतो सेल भन्ने पकाउनुहुन्छ, सेतो सेलहरू हेर्दा पनि राम्रो हुन्छ। तर मैले चाहिँ अब केटीकेटीलाई गुलियो मनपर्ने भएर चिनी राख्नु पऱ्यो है त। चिनी नराखिकन पनि बनाउन सकिन्छ। सेल पकाउनु भनेपछि त घिउ चाहियो नि त, एकदम मजाले घिउ खाएका सेलहरू खानुपर्छ नि त। है जिन्दगी यस्तै हो हजुर, हाँसेर जिउनुपर्छ है। यसलाई चाहिँ सबै मोलौँ है त। अब हातले मजाले फाउनुपर्छ, त्यही पनि सुरुमा। अनि पानी चाहिँ कति आवश्यक पर्छ अब यो हेरेर, चिनी पनि पग्लेर पानी हुन्छ होइन। अनि अब चाहियो भने मात्रै राख्ने है पानी चाहिँ, मैले अहिले पछि विचार गरेर राख्छु। अब सेल भनेपछि त मजाले फाउनु त परिहाल्यो, एकदम बलियो हातले फाउनुपर्छ नि त होइन। जति फायो उति सेलहरू राम्रो हुन्छ नि त, फुर्छ। पिठो पनि फाएर कस्तो नै राम्रो भयो सेल चाहिँ, हेर्नु न कति राम्रो बन्ला जस्तो भयो, पक्कै राम्रो बन्छ है त। पिठो फाएर होइन मजाले अब सेल पकाउनको लागि तयारी तयारी हुन लाग्छ। जति सक्यो उति फाएको राम्रो हुन्छ। अब एकछिनमा पकाउनुपर्छ। अब पानी नराखिकन मुसेको थिएँ नि त मैले घिउ र चिनीमा, त्यसैले पुग्यो। अब धेरै पानी पिस्ता पनि धेरै राख्नुहुन्न, यहाँ पिठो मार्दा पनि पानी राख्नुहुन्न है, विचार गरेर मात्रै बनाउनुपर्छ। अनि त्यसपछि त स्पेसल बनिहाल्छन्। ल अब सेल पकाउन सुरु गरौँ है त। पिठो राम्रो भएपछि हेर्नु न कस्तो राम्रो बने, अनि पो बल्ल खुसी लाग्छ नि त होइन, आफूले गरेको चिज राम्रो बनिदियो भने त। साउनी सङ्क्रान्तिमा खान पर्ने हो के अरे सेल होइन, तर जहिले खाए नि हुन्छ क्या। हामी नेपालीको संस्कार संस्कृति र पहिचान सेलरोटी यस्तै पकाएर खानुपर्छ है सबैले। यस्तो मजाका कति राम्रा काँडेदार सेल, हाम्रो आचार्यको खानदान सेता सेल हो, तर यो चाहिँ मैले चिनी राखेको छु बच्चाहरूको लागि भनेर। यस्तो मन खुसी छ, के गर्नु हजुर, अब साउनमा सेल खाएर रमाउनुपर्छ। अनि हाम्रो घरमा त पितृकार्यमा सेल नपकाइकन हुँदैन भनेर हाम्रो सासूले जहिले पनि भन्नुहुन्थ्यो, किनभने हाम्रो ससुरालाई धेरै सेल मनपर्छ अरे, त्यही भएर अनि सेल पकाउनु पर्छ है भन्नुहुन्थ्यो कि। त्यसो हुँदाखेरि सेल चाहिँ अनिवार्य नै पाक्नुपर्छ हाम्रो पितृकार्यहरू हुँदाखेरि। हजुरकोमा कस्तो छ चलन कुन्नि? फाइनल्ली अब लास्ट लास्टमा आयो है पकाएर। वाह, सुरुदेखि अन्तिमसम्म नै एकदम नै राम्रो बनाएका छन् है सेलहरू। है कस्तो नै राम्रो, कति नै नरम रोटी बनेको छ। यस्तै बनाएर खानुपर्छ है हजुरहरूले पनि। मगमग बास्ना सहितको हर हर्तीका रोटीहरू बनिसके। हेर्दा नि नखाने खाम खाम जस्तो। आज हाम्रो पितृकार्य होइन, अब श्रद्धा र भक्तिले भरिएका कर्महरू गर्नुपर्छ। हामी चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन। मलाई चाहिँ जुन श्राद्ध आउँछ नि असाध्यै खुसी रमाइलो मेरो महाउत्सव लाग्छ। हजुरहरूले त्यस्तै गर्नुपर्छ र त्यस्तै गरेर मनाउनुपर्छ। अनि स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.